नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। दर्शकवृन्द, केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 2 महिना पुग्न लागेको छ। गत फागुन 3 गते दोस्रो पटक मुलुकको कार्यकारी प्रमुख नियुक्त भएका ओलीले यो बीचमा जनताले अनुभूति गर्ने किसिमको काम गर्न नसकेको जनगुनासो उठ्न थालिसकेको छ। तर पनि भनिन्छ, कुनै पनि नयाँ सरकारका लागि गुण दोषका आधारमा आलोचना र समर्थन गर्नका लागि कम्तीमा 100 दिन कुर्नुपर्छ। त्यसका निम्ति अब थोरै समय मात्र बाँकी छ। यो बीचमा वर्तमान सरकारले नागरिकको प्रत्यक्ष सरोकारसँग जोडिने सार्वजनिक यातायात क्षेत्रमा विद्यमान सिन्डिकेट तोड्ने कसरत बाहेक केही गरेको छैन। आजसम्म पूर्णता पाउन नसकेको वर्तमान सरकार पनि विगतमा जस्तै महत्त्वपूर्ण राजनैतिक नियुक्ति तथा कर्मचारीको सरुवा बढुवा तथा पदस्थापनमै अल्झिएको छ, जसले सत्ता गठबन्धन दुई दल नेकपा एमाले र माओवादी केन्द्रका बीचमा खटपट सुरु भएको छ।
मुलुक संघीय संरचनामा गएपछि सबैभन्दा बढी बहस र विवादमा तानिएको कर्मचारीको समायोजन र व्यवस्थापनको विषयसँगै वर्तमान सत्ता गठबन्धन पछिल्लो सचिव सरुवा विवादमा अल्झेका छन्। सरकारले एकैपटक विभिन्न मन्त्रालय र निकायका 30 जना सचिवलाई सरुवा गरे पनि प्रधानमन्त्रीले आफूहरूसँग सामान्य राय समेत नलिएको र जानकारी नगराएको भन्दै माओवादी केन्द्रका मन्त्रीहरूले आपत्ति व्यक्त गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानुअघि गत शुक्रबार बिहान बसेको मन्त्री परिषद बैठकले 30 जना सचिवको एकसाथ सरुवा तथा व्यवस्थापनको निर्णय गरेको थियो। निजामती सेवा अन्तर्गत विभिन्न मन्त्रालय र निकायमा 48 जना सचिव रहेकोमा एकैपटक 30 जना सचिवको सरुवासँगै जिम्मेवारी हेरफेर गरिएको यो सम्भवतः पहिलो पटक हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गृह सचिव मोहन कृष्ण सापकोटालाई युवा तथा खेलकुद मन्त्रालयमा र शिक्षा मन्त्रालयका सचिव मधु रेग्मीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयमा सरुवा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवद्वय प्रेमकुमार राई र खगराज बराल क्रमशः गृह तथा शिक्षा मन्त्रालयमा पुगेका छन्। माओवादीको भागमा रहेका मन्त्रालयका सचिवको सरुवा तथा जिम्मेवारी हेरफेरका विषयमा स्वयं माओवादी मन्त्रीहरू नै बेखबर देखिएपछि उनीहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सामूहिक रूपमा यो विषयमा जानकारी गराए लगत्तै प्रधानमन्त्री ओलीसँग छलफल गरेका छन्।
सचिव सरुवाको कुरा चाहिँ सहसचिवसम्मको पनि क्याबिनेटमा छलफल हुन्छ। त्यसरी अहिले सचिव सरुवा चाहिँ मन्त्रीहरू कसैले नथाहा पाएको भन्ने छ। त्यो चाहिँ प्रधानमन्त्रीसित उहाँहरूले सामान्य कुरा राख्नुहुन्छ। धारणा त अब हामी पार्टी एकता गर्दैछौँ, त्यही भएर हामीसित अर्को कुनै नकारात्मक धारणा त हुने कुरो भएन। तर फेरि कार्यशैलीको हिसाबले चाहिँ अहिले भिन्नै पार्टी हो, गठबन्धनको सरकार, नेताहरूको बिचमा पनि छलफल हुनुपर्छ, मन्त्रीहरूको बिचमा पनि जानकारी हुनुपर्छ। भोलि पार्टी एकतै भइहाल्यो भने त हामीले दुईवटा अध्यक्ष बनाउँदैछौँ, त्यसरी छलफल राख्नु होला। केही कुरा भयो भने अब क्याबिनेटको बैठक बस्छ, उहाँले राख्नुहुन्छ।
सरकारले शुक्रबार अर्थ सचिव शंकर अधिकारीलाई उपराष्ट्रपति कार्यालय तथा अख्तियार सचिव राजन खनाललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र मान गुरुङलाई सूचना तथा संचार मन्त्रालयमा र संचार सचिव केदार बहादुर अधिकारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लगिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव महेश्वर नेउपानेलाई अख्तियारमा लगिएको छ। रक्षा सचिव विनोद केसीलाई राष्ट्रपति कार्यालय सरुवा गरिएको छ भने रक्षा मन्त्रालयमा योजना आयोगका सचिव विष्णु लम्साल पुगेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अतिरिक्त समूहमा रहेका शरदचन्द्र पौडेललाई योजना आयोगमा सरुवा गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अनिल ठाकुरलाई महिला आयोगमा सारिएको छ। मन्त्रालयहरू आपसमा गाभिँदा सचिवको संख्या बढी भएपछि सरकारले हरेक मन्त्रालयमा दुई दुई जना सचिवको पद सिर्जना गरेको छ। तर पनि सरकार सञ्चालनमा एमाले नेतृत्व मनोमानी ढंगले चलेको भन्दै केही माओवादी मन्त्रीले जिम्मेवारी हेरफेर भएर आएका सचिवलाई काम गर्न दिएका छैनन्। यसले मुलुकको स्थायी सरकारका रूपमा चिनिने निजामती प्रशासन र राजनीतिक नेतृत्वका बीचमा थप मतभेदको खतरा बढेको छ। तर मन्त्रालयमा जिम्मेवारी सम्हालिरहेका सचिवहरू भन्छन्, सरकारले गरेको निर्णय अनुसार काम गर्न कुनै समस्या छैन।
मन्त्री परिषदले निर्णय गर्दा नै यो के अरे सेक्टर छुट्याइदिएको छ, विज्ञान प्रविधि सचिव, विज्ञान प्रविधि सचिव शिक्षा भनेर। त्यसले गर्दा यो हाम्रा काम गर्ने दायराहरू प्रष्ट छन् र हाम्रा अधिकारहरू पनि जुन पूर्ववत रूपमै हाम्रा प्रशासनिक अधिकारहरू, हामीले क्याबिनेटको लागि पेस गर्ने प्रस्तावहरू लगायत आफ्ना कामहरू यथावत रूपमा गर्ने गरी नै हामीलाई चाहिँ क्याबिनेटको निर्णयले त्यो निर्देशित गरेको छ र अहिले त्यो काम गर्न हामीलाई कुनै अप्ठ्यारो छैन।
सरकारले पुनर्निर्माण प्राधिकरणका सचिव मधुसूदन अधिकारीलाई भौतिक पूर्वाधार मन्त्रालयमा सरुवा गरेको छ भने भौतिक पूर्वाधारका सचिव देवेन्द्र कार्कीलाई नेपाल ट्रस्टको कार्यालयमा सारिएको छ। ट्रस्टका सचिव अर्जुन कुमार कार्कीलाई पुनर्निर्माण प्राधिकरणमा लगिएको छ। युवा तथा खेलकुद मन्त्रालयका सचिव महेश प्रसाद दाहाललाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा गरिएको छ भने वन मन्त्रालयका सचिव युवकध्वज जीसी कृषि मन्त्रालय पुगेका छन्। विश्वनाथ ओलीलाई वन मन्त्रालयमा सरुवा गरिएको छ। मुलुक संघीय संरचनामा गएपछि अस्थायी रूपमा निजामती सेवा व्यवस्थापनका लागि खटाइएका प्रदेश नम्बर 1 का कायम मुकायम मुख्य सचिव यादव प्रसाद कोइरालालाई काठमाडौँ महानगरपालिकाको कार्यकारी अधिकृत बनाइएको छ। उपराष्ट्रपति कार्यालयका सचिव लालशंकर घिमिरेलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अतिरिक्त समूहमा रहेका सचिव कृष्णराज विसे खानेपानी मन्त्रालयमा पुगेका छन्। खानेपानी मन्त्रालयका गजेन्द्र ठाकुर विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव भएका छन्। विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सञ्जय शर्मा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा पुगेका छन्। राष्ट्रपति कार्यालयका सचिव भूपेन्द्र प्रसाद पौडेललाई सूचना आयोग लगिएको छ। शक्तिशाली मन्त्रीहरूले आफ्नो पार्टी निकटका सचिव मात्र नभई आफू अनुकूलका सचिवलाई आफ्नो मन्त्रालयमा ल्याएका छन्, तर यो विषयमा माओवादी मन्त्रीले जानकारीसम्म नपाएको गुनासो छ। एमाले निकट मानिएका केही सचिवले आफ्नो जिल्ला या भेगका मन्त्रीले सम्हालेकै मन्त्रालय पाएका छन्। सत्तारूढ एमाले र माओवादी केन्द्र शीर्ष नेता निकट सचिवलाई छानी छानी आकर्षक र शक्तिशाली मन्त्रालयमा सरुवा गरिएको गुनासो छ। यसअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा मन्त्रालयको जिम्मेवारी तथा भूमिकामा विभेद गरिएको र ओझेलमा पारिएको भन्दै आएका सचिवले अहिले मौका पाएका छन् भने यसअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा मन्त्रालयको जिम्मेवारी तथा भूमिकामा विभेद गरिएको र ओझेलमा पारिएको भन्दै आएका सचिवले अहिले मौका पाएका छन् भने यसअघिको सरकारमा पहुँचवाला मन्त्रालयमा बसेका सचिवहरू कम दायित्व भएका मन्त्रालय तथा निकायमा पुगेका छन्। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव लक्ष्मण मैनाली प्रधानमन्त्री कार्यालयमा पुगेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई कर्मचारी तन्त्रबाट हुन सक्ने असहयोगका कारण कार्य सम्पादनमा समस्या पर्न सक्ने आकलन भइरहेको बेला सरकारले सचिवहरूको सरुवा गरेको छ। यसले मन्त्रालयहरूमा कार्य सम्पादनमा समस्या आउन सक्छ, किनकि माओवादीका मन्त्रीहरू भनिरहेका छन् कार्य सम्पादनका निम्ति मन्त्रालय तथा विभागमा अनुकूलको जनशक्ति आवश्यक पर्छ। तर एमाले नेताहरूको सिफारिसका आधारमा गरिएको सचिवहरूको जिम्मेवारी हेरफेर र पदस्थापन हामी अनुकूल छैन, हामी काम गर्न सक्दैनौँ। यो अहिले सिंहदरबारका मन्त्रालयहरूमा देखिएको मन्त्री तथा सचिव व्यवस्थापन सम्बन्धी द्वन्द्वको परिणाम हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी मुलुक नयाँ परिवेशमा गइसकेको अवस्थामा सिंहदरबारदेखि गाउँ गाउँसम्म कर्मचारी समायोजन तथा व्यवस्थापनमा देखिरहेको समस्याकै बीच उब्जेको अर्को सचिवको सरुवा सम्बन्धी विषय जोडिरहेका छौँ।
बढ्दो खर्च र सीमित स्रोतका बीचमा तालमेल मिलाउन नसकिने अवस्थामा मुलुकको अर्थतन्त्र उभिएको छ। तर सरकार कर्मचारी व्यवस्थापनका लागि मन्त्री व्यवस्थापन तथा सचिव व्यवस्थापनका लागि धमाधम मन्त्रालयको सङ्ख्या बढाइरहेको छ। साधारण खर्च थेग्नै नसक्ने बिन्दुमा पुगिसकेको सत्यलाई ढाकछोप गर्दै सरकारले संसदीय समितिहरू बढाइरहेको छ। एउटै मन्त्रालयमा दुई दुईजना सचिव राख्ने अवस्था सिर्जना भएको छ। यसलाई प्रशासनविदहरूले कसरी लिएका छन् त?
यो एकताको सब्जेक्टिभ फ्याक्टर चाहिँ कमजोर छ जति अब्जेक्टिभ फ्याक्टर बलियो थियो भनेर। त्यसकारणले उहाँहरूले साना साना कुराहरूमा पनि जति बेला पनि यो एकता अलिकति डिरेल हुन खोज्छ र त्यो डिरेल हुन खोज्नुमा मुख्यतया के हो भने यी दुई पार्टीहरूको आन्तरिक आवश्यकताले भन्दा बढी अलिकति बढी चाहिँ बाह्य, मैले अघि पनि भने यो सब्जेक्टिभ चाहिँ यसको पक्ष अलिक कमजोर छ, जो दुईटा पार्टीको मात्रै इन्टरनल फ्याक्टर चाहिँ, जो अलिक एक्सटर्नल फ्याक्टर छ नि त्यो अलिकति बलियो छ। किनकि खास गरेर माओवादीका चाहिँ अध्यक्षको व्यवस्थापनका कुराहरू पनि छन् हैन, र अब पार्टी कमजोर बन्दै गइरहेको बेलामा एकता भएको छ, त्यसकारणले एमालेमा त्यो खालको अलिकति दम्भ पनि होला। त्यस कारणले गर्दाखेरि उहाँहरूका साना साना कुराले पनि वास्तवमा सचिव सरुवा जस्तो कुरा हुन त त्यो सरुवा चाहिँ नेपालको सन्दर्भमा त्यति सान्दर्भिक छ अथवा त्यसले सुशासनमा त्यसले समृद्धिमा मद्दत गर्छ जस्तो लाग्दैन, तर त्यही कुरा पनि दुईटा शीर्षस्थ नेताहरूको बिचमा छलफल नहुनुले पार्टी एकता नै डिरेल गर्ने चाहिँ दिशातिर जान्छ भने त अब यद्यपि त्यो हो कि होइन त्यो हामीलाई थाहा छैन, तर उहाँहरूको बिचमा खटपट भएको चाहिँ हो। मलाई लाग्दैन त्यो एकता प्रक्रिया नै चाहिँ त्यति सानो कुराले भाँजो हाल्ला भन्ने चाहिँ लाग्दैन होइन, किनकि यसका बाह्य जुन खालको चाहिँ डाइमेन्सन हो त्यसको चाहिँ बाह्य पक्ष हो त्यो चाहिँ अलिकति बलियो छ होइन। त्यस कारणले गर्दाखेरि पनि कहिलेकाहीँ आन्तरिक पक्षभन्दा बाह्य पक्ष बलियो भएको कारणले पनि कहिलेकाहीँ आन्तरिक पक्षलाई प्रभाव पार्छ। त्यस हिसाबले चाहिँ मलाई लाग्दैन यो चाहिँ डिरेल होला र उहाँहरू चाहिँ एकता प्रक्रियामा जानु होला, किनकि अन्तिम तयारी भइसकेको छ उहाँहरूको। नेपालका वामपन्थी पार्टीहरूमा चाहिँ वास्तवमा के छ भने एउटा रोग छ होइन, त्यो रोग भनेको आफ्नो व्यक्तिगत कुरा, जस्तै भन्नुहोस् न यही सचिव सरुवाकै कुरा ल्याउँ, सचिवको सरुवा अथवा बढुवा गर्नु, कुनै मन्त्रालयमा पठाउनु आदि सामान्य प्रशासन मन्त्रालयको काम हो। सामान्य प्रशासन मन्त्रीलाई पनि थाहा नभइकन प्रधानमन्त्रीले गर्नु, अरू मन्त्रीहरू असन्तुष्ट हुनु, आफ्नो मन्त्रालयमा को सचिव आउँदैछ भन्ने थाहा नहुनु, यो चाहिँ सुशासनसँग जोडिया कुरा हो, यो पार्टी एकतासँग जोडिया कुरा होइन। तर अब यहाँ त के छ भन्नुहुन्छ भने पार्टी भनेको पब्लिक प्रपर्टी होइन कि त्यो चाहिँ प्राइभेट प्रपर्टी जस्तो छ होइन, अब निजी सम्पत्ति जस्तो छ। त्यस हुनाले त्यो निजी सम्पत्तिमा चाहिँ कहीँबाट पनि असर गर्ने कुराहरू आयो भने नेताहरू अलि उत्तेजित हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि साना साना कुराले पनि प्रभाव चाहिँ पार्छ नेपालको सन्दर्भमा, अझ वामपन्थीहरूको सन्दर्भमा। तर मलाई चाहिँ के लाग्दैन भन्दाखेरि अहिलेसम्मका साना साना प्रभावहरू अरू पछि त त्यस्ता प्रभावहरू आएछन् भने त्यसमा हामी कुरा गरौँला नै होइन, तर अहिलेका कुराले चाहिँ एकता नै भाँडिने दिशातिर चाहिँ जाँदैन। ओलीमा चाहिँ अलिकति बढी सर्वसत्तावादी चिन्तन चाहिँ देखा परेको छ। तपाईँले जुन भन्नुभयो अहिले अनुसन्धान विभाग मात्रै होइन, सम्पत्ति शुद्धिकरण आयोग पनि प्रधानमन्त्रीले आफै अन्तर्गत राख्ने होइन, र अब कैयौँ क्रियाकलापहरूमा चाहिँ उहाँले अरू मन्त्रीहरूलाई त्यति समावेश नगर्ने र आफूले भनेको मान्नेहरूलाई मात्रै समावेश गर्ने, यी सबै के देखिन्छ भन्दाखेरि उहाँले चाहिँ अरू मन्त्रालयका पनि कैयौँ अलि ठुला आयोजनाहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयले नै डिल गरेर, जस्तै ऊर्जाकै भन्नुहोस् होइन, 500 मेगावाटभन्दा बढी माथिको आयोजनालाई चाहिँ सिधै चाहिँ प्रधानमन्त्री कार्यालयले हेर्ने जस्ता कुराहरू पनि आइरहेछन्। र यसमा चाहिँ अब टिआर भन्दाखेरि अब कसरी कसरी उहाँहरूले बनाउनुहुन्छ त्यो त आफ्नै ठाउँमा होला, तर यसले चाहिँ आशंकाहरू दुईटा पार्टीहरूको बिचमा चाहिँ आशंकाहरू, त्यो आशंका अहिलेको लागि मात्रै होइन कि भविष्यमा चाहिँ जुन चाहिँ प्रधानमन्त्रीको आकांक्षी हुनुहुन्छ अर्का नेता होइन, त्यहाँसम्मको चाहिँ दूरीको हिसाबले पनि यो जुन खालको सरकार निर्माण गर्न बित्तिकै यति शक्तिशाली बलियो सरकार बनिएको छ, यो सरकारको चाहिँ जुन खालको गतिविधिहरू देखिएको छ त्यसले चाहिँ निश्चय नै मनमुटाव चाहिँ भएको छ र अलिकति सम्बन्ध चिसो चाहिँ बनेको देखिन्छ। पार्टी एकता भङ्ग हुने हदसम्म नजाला, तर असमझदारीको कुरा त होइन स्वाभाविक रूपले जब मन्त्रीहरूले आफ्नो अधिकार चाहिँ खोसिएको महसुस गर्छन् त्यसपछि त्यो असन्तुष्टि बिस्तारै बढ्दै जान्छ होइन। त्यहाँनिर चाहिँ अलिक सन्तुलित ढङ्गमा चाहिँ ओलीले सहभागितामूलक चाहिँ तरिकाले नै सुशासन चाहिँ कायम गर्न खोज्दाखेरि राम्रो हुन्छ। किनभने शक्तिशाली त यो सरकार आफैमा छँदैछ होइन। नेपालको चाहिँ संसदीय प्रणालीमा प्रधानमन्त्री सबैभन्दा शक्तिशाली हुन्छ, अरू उनको डिसिजनलाई चाहिँ च्यालेन्ज गर्न सक्ने चाहिँ अरू मन्त्रीको हैसियत हुँदैन होइन। त्यस हिसाबले उनले मन्त्रीलाई तुरुन्तै राजीनामा मागेर अर्को पनि गर्न सक्छन्, त्यो त शक्तिशाली प्रधानमन्त्री छँदैछन्। तर आफ्नो टिमलाई बलियो बनाएर जानु ओलीको लागि चुनौतीपूर्ण काम चाहिँ छ अहिले।
अहिलेको सरकारका अगाडि मात्र दुई महत्त्वपूर्ण चुनौती देखिएका छन्, कर्मचारीको व्यवस्थापन र कमजोर अवस्थामा रहेको मुलुकको आर्थिक अवस्था सुदृढीकरण। तर यी दुवै चुनौती सम्बोधनका लागि राजनीतिक नेतृत्वमा फेरि पनि इच्छा शक्तिकै अभाव देखिएको छ। सङ्घीयता कार्यान्वयनका क्रममा बढ्न जाने खर्च व्यवस्थापन गर्ने विषयमा सरकारको चिन्तन र चासो कम देखिएको छ, जसमा 20% मात्रै विकास लक्षित खर्च भइरहेको सत्यलाई ढाकछोप गर्दै सरकार फेरि पनि अनुत्पादक काममा बढी रकम खर्च गर्ने बाटोमा अग्रसर देखिएको छ। एउटै मन्त्रालयमा दुई दुईजना सचिवको दरबन्दी यसैको एउटा उदाहरण समेत हो, जसले दीर्घकालमा अर्थतन्त्रलाई थप समस्यामा पार्नेछ र सर्वसाधारण विकासका आकांक्षामा तुषारापात हुनेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।